म तपाईहरुको बीचमा आज परमेश्वरको जीवित वचन लिएर आउन पाउँदा म धेरै खुसी छु र आज तपाईहरुको बीचमा टपिक रहेको छ हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो भन्ने हामीले टपिक राखेका छौँ। अनि परमेश्वरलाई धन्यवाद भएको होस् र तपाईहरुको बीचमा आउन पाउँदा अनि धेरै खुसी पनि लागेको छ। अनि म तपाईहरुलाई दृष्टान्तद्वारा म अगाडि लैजान चाहन्छु। जसरी म तपाईहरुलाई एउटा कुरा भन्न चाहन्छु कि जब तपाई घरबाट बाहिर निस्किँदाखेरि आमा बुवाको काखबाट जब तपाई ठुलो भएर पढेर अनि या पढाइ गर्नको लागि हो या तपाई कुनै रोजगारको लागि तपाई परदेश जाँदै हुनुहुन्छ, त्यति बेला तपाईको बुवा आमाले के भन्नुहुन्छ भन्दाखेरि, बाबु तिमी त्यो ठाउँमा जाँदैछौ या त्यो सहरमा या त्यस देशमा जाँदैछौ, तिमी राम्रोसँग काम गर्नु। या छोरी कुनै ठाउँमा या कुनै सहरमा बसेर ऊ पढाइ गर्दैछ भने पनि त्यति बेला चाहिँ बुवा आमाले के भन्नुहुन्छ भन्दाखेरि, छोरी तिमी त्यो ठाउँमा राम्रोसँग बसेर पढ्नु अनि है कुनै गलत कार्यदेखि चाहिँ टाढा रहनु र तिमी चाहिँ एउटा असल छोरी बन्नु र एउटा आदरणीय छोरी बन्नु भनेर चाहिँ बुवा आमाले चाहिँ हामीलाई त्यस सहरतिर चाहिँ पठाइरहेको हुनुहुन्छ। अनि त्यहाँ गएर बस्दाखेरि हाम्रो केही महिना अनि साल पनि बितेर जान्छ। अनि त्यति बेला हामीले जुन बुवा आमाले भनेको कुरालाई हामीले भुल्न सक्छौँ, त्यो हामी आफ्नो जीवनशैली चाहिँ अलग हिसाबले आफ्नो मर्जीले चाहिँ हामीले चाहिँ जिउन सिक्छौँ। तर त्यति बेला जब तपाईँले त्यो समयलाई गुजार्दै जानुहुन्छ अनि एक दिन तपाईँ त्यो खाल्टोमा खस्नुहुन्छ प्रिय। किन भन्दा तपाईँले त्यो बुवाको र त्यो आमाको शब्दलाई तपाईँले भुलिसक्नु भएको कारणले है। अनि किन भन्दा त्यो सङ्गतले तपाईँलाई अलग दिशातिर लगेको हुन्छ। र परमेश्वरको कुराले पनि यहाँ तपाईँलाई र मलाई के भन्छ भन्दाखेरि भजन संहिता 1 मा धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। प्रिय, परमेश्वरको वचनले पनि यही कुरा तपाईँलाई र मलाई सिकाउँदैछ। र तपाईँ कुनै ठाउँमा पनि गएर बस्दाखेरि या सहरमा बस्नुहुन्छ या कुनै देशमा हुनुहुन्छ या तपाईँ आफ्नो जन्मभूमिमा आफ्नै गाउँघरमा हुनुहुन्छ, त्यति बेला पनि किन भन्दाखेरि यी सबै कुराहरू है दुष्टको कार्य, ती पापीको कार्यदेखि, ती पाप गर्ने कामदेखि हामी चाहिँ टाढा बस्नुपर्छ भनेर परमेश्वरको वचनले चाहिँ यहाँ तपाईँलाई र मलाई चाहिँ सिकाइरहेको छ। र यी दुष्टका कामबाट हामी चाहिँ टाढा हुनुपर्छ। परमेश्वरको वचनले पनि यसरी भन्दछ, मत्ती 5:5 भन्दछ, धन्य नम्रहरू किनभने तिनीहरूको पृथ्वीको अधिकार पाउनेछन्। यदि तपाईँ नम्र हुनुहुन्छ अनि यदि तपाईँले परमेश्वरको राज्यमा बढ्दै हुनुहुन्छ, परमेश्वरको व्यवस्थालाई मनन गर्दै हुनुहुन्छ भनेपारदेखि भन्नुभएको छ, तिमीहरू मेरा धन्य हौ है, तिमीहरू धन्य हौ अनि तिमीहरू नम्र हौ। अनि नम्र हुनुपर्छ। प्रिय, तपाईँहरूलाई थाहा होला, यदि जुन चाहिँ फलदार हुन्छ त्यो चाहिँ झुकेको हुन्छ र त्यो चाहिँ नम्र हुन्छ। र तपाईँ पनि नम्र हुनुपर्छ। हामी घमण्ड र तितोपनलाई चाहिँ हाम्रो मनबाट फालिदिनुपर्छ। अनि त्यसले गर्दाखेरि तपाईँले र मैले सधैँ अनि बुझिरहनु कुरा पनि के छ भन्दाखेरि तपाईँ र म भनेको पवित्र आत्माको मन्दिर हो। त्यसले गर्दाखेरि तपाईँले र मैले असल काम र एक आदरणीय गर्नुपर्छ। जसरी बुवाले र आमाले चाहिँ भन्नुभएको दृष्टान्तद्वारा चाहिँ म तपाईँहरूलाई डोराएको छु, त्यो दृष्टान्तलाई तपाईँले कदापि कुनै सहरमा, कुनै देशमा, कुनै ठाउँमा बस्दै हुनुहुन्छ भने त्यसलाई कदापि तपाईँले नभुल्नुहोस्। र यहाँनिर चाहिँ एफिसी 4 को चाहिँ के अरे 30 पनि यहाँ के भन्दछ भने, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुलाओ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। यहाँ हेर्नुहोस् त। अनि किन भन्दाखेरि तपाईँले र मैले परमेश्वरलाई चाहिँ हामीले दुखित दिलाउनु हुँदैन। किन भन्दा तपाईँले र मैले यदि गलत गऱ्यौँ भने पार व्यभिचारमा फस्यौँ, पाप गऱ्यौँ, चोरी गऱ्यौँ है, झुट्टो गवाई दियौँ, अनि हामीले यदि कसैको गलत बोल्यौँ भने पनि किन भन्दा परमेश्वरलाई दुःख चाहिँ हामीले नदिलाउँ। र पवित्र मन्दिरहरूले पवित्र काम गर्नुपर्छ। दिन प्रतिदिन तपाईँले र मैले नयाँ काम गरेको हुनुपर्छ र परमेश्वर पनि वा मेरो छोरा र छोरी राम्रो काम गर्दैछ, एक आदरणीय बनेको छ भनेर परमेश्वरले तपाईँलाई स्वर्गबाट गिफ्ट गर्नुहुन्छ। प्रिय, तपाईँले पहिले परमेश्वरको राज्यलाई खोज्नुहोस्, यी सबै संसारका कुराहरू तपाईँलाई परमेश्वरले दिनुहुन्छ।